सामाजिक चिन्तनद्वारा भौतिक विकास गर्ने उद्देश्य लिएर निरन्तर अगाडि बढेको संस्था हो त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्र, जसले नेपालमा एक प्रस्तावित वृन्दावनको परिकल्पना गरेको छ। नेपाल भूमिमा वृन्दावनभित्र ज्येष्ठ नागरिक आश्रम भन्ने मूल नारासहित यो संस्था अगाडि बढिरहेको छ। त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्रले विभिन्न धार्मिक तथा सामाजिक क्रियाकलापहरू गर्दै आइरहेको छ। भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर 4 मा अनन्तलिङ्गेश्वर महादेव विराजित हुनुहुन्छ। उक्त क्षेत्रमा त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्रले नेपाल भूमिमा वृन्दावनभित्र ज्येष्ठ नागरिक आश्रम बनाउने संकल्प गरेको छ। मिति 2074 साल पौष महिनाको 22 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चारुमती मार्ग मित्र पार्क चाबहिलमा आठौं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। उक्त कार्यक्रमको सञ्चालन त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्रको वरिष्ठ उपाध्यक्ष रेखा अर्यालज्यूले गर्नुभएको थियो। केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिरका वरिष्ठ उपाध्यक्ष किरण थापाज्यू, उक्त संस्थाका संस्थापक संरक्षक केशर पुरीज्यू, 3 नम्बर प्रदेश तेक्वान्दो सङ्घका कोषाध्यक्ष हरिहर ढुङ्गानाज्यू, वरिष्ठ इन्जिनियर कुमार उप्रेतीज्यू, केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिरका कोषाध्यक्ष विश्वराम थापाज्यू, दिलीप केसीज्यू, अनन्तलिङ्गेश्वर महादेव मन्दिर संरक्षणका श्याम बोगटीज्यू, सूर्यविनायक नगरपालिका वडा नम्बर 2 का अध्यक्ष कमलनाथ आचार्यज्यू लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति थियो। उक्त कार्यक्रममा केदारनाथको शिरोभाग डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका वरिष्ठ उपाध्यक्ष किरण थापाज्यूले कार्यक्रमको बारेमा यस्तो भन्नुहुन्छ।
आजको यस त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्रको आठौँ वार्षिक साधारण सभा हुँदैछ र उक्त कार्यक्रममा हामीलाई निमन्त्रणा दिएर शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्नुभएकोमा कार्यक्रम आयोजकप्रति हामी आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा विगतदेखि जब त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्र र त्यसै गरी त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्रको नाम लिइरहँदाखेरि केदारनाथको श्री डोलेश्वर मन्दिरको नाम पनि त्यहाँ एक आपसमा परिपूरकको रूपमा अहिले चाहिँ हामीले त्यसरी लिइरहेका छौँ। किनकि विगतमा केदारनाथको श्री डोलेश्वर मन्दिर जब 2066 साल भाद्र 6 गतेका दिन डोलेश्वर महादेव मन्दिर केदारनाथको शिरोभाग हो भनेर 2066 साल भाद्र 6 गतेका दिन घोषणा भइसकेपछि यस त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्र र केदारनाथको श्री डोलेश्वर मन्दिर संरक्षण तथा विकास समितिसँग हामी संयुक्त भएर त्यस केदारनाथको श्री डोलेश्वर मन्दिरको प्राङ्गणमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाउनेदेखि लिएर श्रावणी मेला लगाउनेदेखि लिएर विभिन्न कार्यक्रमहरूमा त्यहाँ त्यस केदारनाथको श्री डोलेश्वर मन्दिरमा यहाँको अतुलनीय सहभागिताका साथसाथै आर्थिक, नैतिक र भौतिक सबै कुराबाट चाहिँ सहयोग भएको कारणले गर्दाखेरि आज हामीले डोलेश्वर मन्दिरको प्राङ्गणमा विभिन्न संरचनाहरू तयार गर्न हामी सफल भएका छौँ। र त्यो सफल हुनुमा मेन यसको त्यो सफल हुनुमा यस त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्रको पनि ठुलो चाहिँ सहयोग र साथ रहेको छ। त्यसै गरी भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका हालको वडा नम्बर 4 अनन्तलिङ्गेश्वरमा यस त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्रले चाहिँ वृन्दावनको चाहिँ जुन कन्सेप्ट लिएको छ, नेपाल भूमिमा वृन्दावन, वृन्दावनमा वृद्धाश्रम भनेर जुन एउटा कन्सेप्ट लिएर अगाडि बढिराखेको छ।
उक्त संस्थाका संस्थापक केशव पुरीज्यू कार्यक्रमको बारेमा यस्तो भन्नुहुन्छ।
त्रिनेत्रलाई जसरी अगाडि बढेर काम गरेको थियो, कतिपय मान्छेमा अलि निराशा भयो र कतिपयले चाहिँ राम्रो भइरहेको छ, गरिराखेको छ है संस्थाले भन्ने कुराहरू पनि आएको छ। दुईटै कुरा भएको छ, राम्रा कुराहरू पनि भएका छन्। जति हामीले अगाडि बढ्नुपर्ने त्यति बढिराख्न सकेको पनि छैन। यसमा हामीले अरूलाई दोष लगाएर अरूलाई भनेर सुख पाउने अवस्था पनि छैन। मैले भन्नुपर्छ, योभन्दा अगाडिको कार्य समिति जसरी हाम्रो केशव आचार्यज्यूले सञ्चालन गर्नुभएको समितिले त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्रको कामको परिपाटी नै चेन्ज गर्नुभयो। हरेक चिज लिपिबद्ध गर्ने, कार्यक्रम सञ्चालन गर्दा, मिटिङ बस्दा र सबैले जानकारी गराउने एउटा छुट्टै परिस्थितिमा उहाँले काम गर्नुभयो, धेरै काम गर्नुभयो। हामीले भन्नुपर्छ, हामीले वृन्दावनको कुराहरू उठाएका थियौँ, वृन्दावनको लागि हामी सबै लागि परेका थियौँ। त्यसको कन्सेप्ट परिवर्तन पनि उहाँको अगुवाईमा बनेको छ।